आज चाहिँ म चिकनको ग्रेभी बनाउँदैछु र माल सामानहरू रेडी गरिरहेको छु। अब मेरो स्टार्ट भयो पकाउने। सामान चाहिँ यस किसिमले मैले तयार पारेर राखेको छु है त। दहीलाई मैले फेरि प्लस गरेँ। ल, मैले यहाँ तेल हालिसकेको छु है गाइज। तेल सुरुमा तेल तातेको छ, तातेन ल देखाउनु त। ल ल प्याज हालेँ है गाइज। प्याजलाई चाहिँ ब्राउन बनाउनु पर्छ गाइज, होइन। ल गाइसहरू, अब यहाँनिर चाहिँ रातो भइसकेको छ, हेर्नु होला है। अनि त्यसपछि अब यहाँ गोलभेडा हालेँ मैले यसरी, यसलाई एकदमै फाइन चप गरेको गोलभेडा। अनि खुर्सानी पनि हालिदिन्छु म यसरी है। चलाउँछु। यस्तो भइसकेको छ है। अब म यसमा गार्लिक चप गरेको, यो चाहिँ जिन्जर चप गरेको है, यो। अनि त्यसपछि यो नुन आफूलाई टेस्ट अनुसारको, त्यसपछि यो मसला, मिट मसला, यो टर्मेरिक पाउडर, त्यसपछि यो एक चम्चा रङ मिर्च, यसलाई खुर्सानी पाउडर, चिली पाउडर भन्छ, यसलाई मजाले चलाउँछौँ, गर्नुपर्छ है। अब यस्तो भइरहेछ यो, तर मलाई पर्दैन यस्तो भयो है। अब यसमा दही हाल्ने, यो चाहिँ कतिको मासु छ त्यो अनुसारले होइन। ग्रेभी हाम्रो चाहिँ अलिकति मान्छे धेरै छ, त्यही भएर यो हेर्नु होला। मसला मजाले पाकिसकेपछि यस्तो गर्नुपर्छ र यसलाई बिल्नु दिनु पऱ्यो। भएको छ, हेर्दै गर्नु होला कस्तो हुन्छ भनेर गाइज। यो एकदमै यसरी काटेको मासुलाई चाहिँ यसरी हाल्ने। अनि यो हालिसकेपछि यस्तो भयो, मजाले चलाउँछु है त। ल, अब यसरी चलाइसकेपछि फेरि यसरी कभर लगाइदिने। आयो ग्रेभी, चिकन ग्रेभी। यो चाहिँ लास्टमा नै पाकेको कारणले गर्दाखेरि। Okay, thank you guys.